सम्पूर्ण
हेलो
विश्वभरि छरिएर रहनुभएको, विश्वभरि छरिनु भएको प्रेमिलो अनि आदरणीय दाजुभाइ दिदीबहिनीलाई नमस्ते। म एलिस्नाको बाबा। आज चाहिँ हामी सर गंगा राम हस्पिटलको नजिकै आजदेखि चाहिँ हामीले चाहिँ एउटा कोठा, दुईटा कोठा लिएको छौँ।
हेलो हेलो,
नबोल तिमीहरू दबाई नै खानु।
अनि आज चाहिँ हामी यहाँ सरेका छौँ। धेरै महँगो होटलमा बस्दा गाह्रो भयो, त्यस कारणले चाहिँ हामी यहाँ आजदेखि चाहिँ सरेर चाहिँ दुईटा कोठा हामीले दुईटा रुम ल्याएका छौँ। यसको चाहिँ 35,000 इन भारू भनेको छ।
बोल बोल बोल। ल नबोल्नु।
अब उतापट्टि चाहिँ दिनको 1500 थियो,
अहिले बाजेले आफ्नै खुवाउनु।
आउनु छोरी नातिनी, नातिनी यो यमी पानी पनि खानुपर्छ।
1500ले 45,000 महिनामा हुँदो रहेछ। अब अनि आज चाहिँ हामीले 35,000 महिनाको एकैचोटि दिने भनेर हामीले अनि लिएको छौँ।
कसैले नातिनीलाई खुवाएन बाबाले उनीहरूले खुवाउनु यमी पानी
अनि फाल्टै
दबाई
बनाइदिन्छु होइन।
पानीबत्तीको तिर्नुपर्छ।
खायो भनेर रिसाएर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सहायता गर्नुभयो, प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हो ल ल
अनि एलिस्नाले चाहिँ औषधि खाँदैछ। बाजे हुनुहुन्छ, एलिस्नाको बाजे उहाँ पिटर, अनि यता आन्टी हुनुहुन्छ। आन्टी नमस्ते, सबैलाई नमस्ते।
नमस्ते
नमस्ते, जय
अनि
नमस्ते।
मसी।
हामोद, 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 लुक एट here, नमस्ते गर, सबैलाई नमस्ते भन्।
चुच्चु सक्यो होला नि। ल यो सकिसक्यो, यो ल ल ल नानी सकिसक्यो, अर्को खानु।
यो 3 महिना भएको छ यो, अनि म क्लास 2 मा पढ्छु।
ल म आइसमा बन्द गरिदिइहाल्छु अब। ल यो
अनि यो
ओ दिदीले भनेको
आइस ल ल ल
एलिस्ना र हामोदको बोन म्यारो म्याचिङ भएको छ। अनि यो हामोदको चाहिँ उसको दाईको चाहिँ जुन रिपोर्ट आउन चाहिँ अझै 15 दिन लाग्छ भनेको छ त्यो बोन म्यारोको।
अलिकति नानी अब यति मात्रै अनि म भोलि तिमीलाई म उता जाने ल।
अनि बोन म्यारो मिलिसकेको छ, अब होल बडी चेकअप भइसकेको छ।
यो के अरे हजुर आ गर्नु नि त।
अब 15 दिनको बाद चाहिँ अब ट्रान्सप्लान्टको कुराहरू गरिराख्नु भएको छ, सल्लाह त्यही दिँदै हुनुहुन्छ।
ल ल ल ल
हस्पिटलको नजिकै हामी बसिरहेछौँ। अनि बाजेले औषधि खुवाउँदै हुनुहुन्छ।
पानी पानी
एलिस्ना, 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 पानी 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 खानुहोस् छोरी।
पानी पानी
अनि
गिलास कता गयो? गिलास अर्को बनाएर दिनुपर्ने।
एलिस्ना हो, एलिस्ना मोबाइल खेलाउनु हुँदैन हौ धेरै, आँखा बिग्रेर हाम्मतको यस्तै हुन्छ।
यहीँ हालिदिउँ नानी यो।
हामी मिठो छोटी, यो के हो, के हो एलिस्ना, यो के हो छोरी?
छोटी यहाँ हालिदिउँ।
पिता बाजे कार्टुन कहाँ देखाउँछ
हजुर खै
भन्नु न।
एलिस्ना, एलिस्ना छोरी
यहाँदेखि
के पो भन्छ एलिस्नाले? माया लाग्छ एलिस्नाको
बेटी कार्टुन
कहाँबाट फेरि काटन आयो छोटी?
बाजे र नातिनी यहाँ बाँध्दै हुनुहुन्छ। एलिस्ना, एलिस्ना के हो यो? वाटर फिलिली ओ एलिस्ना, ईशा आन्टी पनि हुनुहुँदो रहेछ।
जुस भयो।
आन्टीलाई नमस्ते गरिदेऊ त छोरी, तिमीलाई पैसा पठाइदिनु हुने आन्टीलाई नमस्ते भनिदेऊ। नमस्ते, सन्चै हुनुहुन्छ आन्टी?
नमस्ते, सन्चै हुनुहुन्छ आन्टी?
म एलिस्ना हो भन।
म एलिना हो।
हजुरहरू सबैलाई नमस्ते छ है भन न।
नमस्ते हो।
यता चाहिँ हामोद छ, हामोद नमस्ते भन सबैजनालाई।
नमस्ते के भनेको?
फेरि पनि भन्नुपर्छ नि त, हाम्रो अङ्कल
ल
ए म भोलि अगाडि
आन्टी पो हुनुहुन्छ त। यता मम्मी हुनुहुन्छ, मम्मी छोरीहरूसँग कुरा गर्दै हुनुहुन्छ।
यो त अहिले खाने नानी, भोलि त अर्को छ। ल
अनि त आन्टी पनि हुनुहुँदो रहेछ, आन्साङबो आन्टी, अनि विष्णु लिम्बू, अनि ईशा दिदी हुनुहुन्छ।
अब भोलि खायो भने त कार्टुन हेर्ने म दिँदिनँ। यो त अहिले खाइसक्ने अनि मात्रै।
सबैलाई धन्यवाद भन है छोरी, धन्यवाद भन्नुपर्छ त नि, धन्यवाद भन्न नबिर्सेको। अनि यो हामोद, हामोद सबैजनालाई धन्यवाद देऊ।
यो सबै खाइसक्नुपर्छ,
सबैजनालाई धन्यवाद।
आमै,
सबै खाइसक्ने नानी यो त
हामी यसरी बसिरहेछौँ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सबै खाइसक्नुपर्छ नि नानी यो त।
अनि
के हुँदैछ?
मैले तपाईँलाई बोल्नु
आज चाहिँ हामी कोठा सरेको है। हजुरहरूलाई धेरै धेरै के भन्न, भन न, भन न के
बाबु एउटा चिज भन्नु। सबैजनालाई धन्यवाद यो अनलाइन टिभी हेरेकोमा।
टिभी होइन, यहाँ त लाइभ गरिरहेको छु। अनि सबैले हामोदलाई पनि सेवारो है पो भन्दै हुनुहुन्छ त, हाई भन्दै हुनुहुन्छ। यसरी पो बसिरहेछौँ है हामी त।
अनि तिम्रो साथी भाइहरूको चाहिँ के
आजदेखि चाहिँ होटलमा बसिरहेको थियौँ। अनि होटलमा बस्न अलिकति गाह्रो भयो।
अब ब्लू कलर।
अब दिनको 1500 भारू भन्थ्यो।
अब ग्रिन कलर दिन्छ होइन।
अनि हामी चाहिँ अलिकति त्योभन्दा अलिकति 10-15 हजार 45,000 हो, अहिले चाहिँ 35,000 हो। अनि यता सरेको छौँ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी अनिता दिदी हाई, अनि लाउती कामना, अनि तपाईँलाई एलिस्ना छिट्टो निको हुनु अरे तिमी।
ए हो त, हो त, कन्ट्र्याक्टमा जानुपर्छ। प्रार्थना गर है, तिम्रो चाहिँ राम्रो होस् होइन।
एलिस्ना टङमा
अब उता गएर पनि तेरो सुरक्षाको लागि प्रभु हुनुहुन्छ, अनि राम्रो साथीहरू भेटियोस् भनेर प्रार्थना गर्नु धेरै।
टङमा टङमा।
हामी प्रार्थना गरिदिँदैछौँ।
एलिस्नालाई धेरै माया गर्दै हुनुहुन्छ। लङ टाइम लामो समयसम्म हामी आउन सकेनौँ, मलाई क्षमा गर्नुहोला।
अँ अँ
नेट अब होटलमा त बसेका थियौँ, होटलमा बस्दाखेरि चाहिँ धेरै तल्लो फ्लोरमा बसेको, नेटै नटिप्ने, त्यही कारणले अनलाइन आउन सकिनँ।
ए लु राम्रो रहेछ, प्रभुलाई धन्यवाद।
अनि तपाईँहरू समक्ष एलिस्नाको अपडेट गर्न सकिनँ, त्यसमा मलाई क्षमा प्रार्थी छु, मलाई क्षमा गर्नुहोला।
ए
अनि हामी अनलाइन, अनि यता आन्टी पनि आउन सक्नु भएन, कोही पनि हामी अङ्कल पनि आउन सक्नु भएन।
यो रेड कलरबाट अब चाहिँ ब्लू कलर, रेड कलरबाट जेब्रा
अनि त्यही कारणले हामीले एलिस्नाको बारेमा अपलोड गर्न केही पनि सकेनौँ, त्यसमा क्षमा
ए अँ अँ
जेब्रा
गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब त्यही त उयो
एलिस्ना तिमीलाई बोलाएकै बोलाएको हुनुहुन्छ।
तिम्रो एक्चुली चाहिँ कति महिना, 10 महिना
अहिले बेबीलाई राम्रो हुँदैछ। नानीले चाहिँ एकदम अहिले औषधि खाँदैछ।
कलर लिनुपर्छ।
अनि के हो ए पानी उसको ऊ चाहिँ भइरहेछ, थेरापी भइरहेछ।
पानी दबाई
कलेजले?
अनि के भन्छ किमो लगाइरहेछ। आज के हिजो किमो लाएर बेलुका ल्याएको हो। अनि नमस्ते दाई, एलिस्नाको शीघ्र स्वास्थ्यको लागि छिटो भएर आउनुहोला।
ए ल आमा, प्रभुले धेरै आशिष दिएको तिमीहरूलाई।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै हौसला उत्साहका लागि आफ्नो ख्याल राख्नुहोला भन्नुभएको छ।
अब तिमीहरूसँग म समय बिताइराखेको छुइनँ, टाढो छु, तर मनहरू त त्यतै छ।
अनिता दिज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि तपाईँहरूको ख्याल गर्नुहोला,
अब तिमीहरू
राम्रो कलर
आफ्नो काम कार्य गर्नुहोला।
सँगै छु, यो एउटा
कि
अनि चाँडै
बाध्यतात्मक हो, बाध्यतै हो
होइन। यो रेड
निको भएर
भनौँ न।
कलरबाट
आएर
अब यहाँ
के
भेट्नुपर्छ है बेबी भन्दै हुनुहुन्छ।
भनिराखेको छ, अब 5-6 महिना
तिमीलाई भेट्नुहुन्छ अरे
जेब्रा
करिब करिब लाग्छ भन्छ।
लाउती कामना आन्टीले। छोरी एलिस्ना,
अब यदि त्यस्तो भयो
त्यो
एलिस्ना
भनेदेखि
ठुलो हुन्छ नि त्यो घाँटी हो त्यही
नमस्ते गर कामना आन्टीलाई, नमस्ते गर न, किन नबोलेको?
केही त अब तय गरिदिन्छ होला नि।
हो त्यही
एलिस्नाको मुखमा त पानी नै पानी रहेछ।
होला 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 होला, माइते पाएको होला।
हो त त्यो निक्लिन्छ।
अनि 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 चाँडो निको हुनु।
हाम्रो त अब रिजल्ट पाउँछ,
अब जेब्रा हो रेड कलरमा
हाम्रो चाहिँ छुट्टी पाउँछ होइन, तर एलिस्नाले चाहिँ 5-6 महिना चाहिँ रोकिनुपर्छ भन्ने कुरा रहेछ यहाँ।
नेट सकेर अलिकति फिनिस गर्दै अब
एकछिन एकछिन ल, अलिकति बोलौँ कि हुँदैछ
भनेको त।
सकिनु लागेको छ के
ल ल
अनि अब अहिले
अर्को चाहिँ कुन एनिमल
सबैजनालाई धन्यवाद।
डोनरहरूले पनि
ए
होइन,
भन्छ अब
भइरहेछ।
ए अनि
कुन जनावर होइन
पैसाको टेन्सन भन्दा पनि नानीको चाहिँ फुल्ली ट्रिटमेन्ट गर्नु भन्ने आदेशहरू व्यापक दिइराखेको छ पैसा दिने मान्छेहरूले पनि होइन।
गोरिला।
त्यसले गर्दा अब
अनि हौसला
अब यहाँ
डक्टरले दिएको सल्लाहमा नै हामी बस्नु पर्ला।
साथ दिनुभएको छ।
अब पछि फेरि आधा बिच भयो भने कस्तो सकिन्छ होला।
आन्टी अलिकति तपाईँले बोल्नुहुन्छ त्यो उको बारेमा बोल्नु, नानीको यस्तो यस्तो भनेर भन्नु,
ब्लूमा चाहिँ को होला नि?
के गर्नु?
नानीको यसो भनिरहेको छ भनेर भन्नु
ए अँ मैले भन्नु?
अलिकति। म बोल्छु अँ तपाईँ यसरी हुँदैछ
ल
ब्लूमा चाहिँ कुइरा होला नि,
भनेर भन्नु न त।
हेलो सबैजनालाई हाम्रो तर्फबाट जय मसीह, नमस्ते।
होइन? एउटा
म सुशीला बेघा, एलेस्नाको मम्मी।
लाया
यता देखाउनु न।
अनि यहाँ हाम्रो नानीहरू अहिले बेडमा हामी दबाईहरू खुवाइराखेको छौँ। अनि यहाँ उसको पापा। अनि अहिले मैले चाहिँ नेपालमा फोन गरिराखेको थिएँ, हजुरहरूलाई मैले टाइम दिन सकिनँ, सरी। अनि यहाँ उहाँ मसँगै यहाँ हस्पिटलमा पहिलादेखि नै रहनुहुने उहाँको बाजे पिटर राई हुनुहुन्छ।
दिदीसँग बोल्न अरे
म बोल्नु चाहन्छु।
ल बोल।
अनि अहिले हामीहरू आएको एक महिना बितिसकेको छ। अनि हामी निकै एक महिनामा चाहिँ अब विभिन्न समस्याहरू होटेलमा भोग्दै बस्यौँ। अनि इन्टरनेट नभएको एउटा कुरा, अनि अर्को कुरा त अब भाडाहरू पनि एकदमै महँगो, अब यहाँको सबै वातावरण हामीलाई थाहा नभएको कारणले। तर आज चाहिँ अब हामीले यहाँनिर राम्रो रुम दुईवटा पाएका छौँ। महँगो त छ,
अब
3B
अब
टाइगर टाइगर
अन्ली
यहाँ भारतको पैसा
3B मात्रै आजदेखि।
35,000।
35,000 मन्थली तिर्न पर्छ। तर पनि नानीको चाहिँ एकदमै अब सेन्सिटिभ उसको बिमारले गर्दाखेरि हामीले चाहिँ एकदमै राम्रो ठाउँमा राख्नुपर्छ। अब एक दिन हामी अलिकति समस्या ठाउँमा हामी चाहिँ ठाउँ नपाएर बसेको थियौँ, नानीलाई तुरुन्तै इन्फेक्सन भयो अनि हामी डक्टरसम्म पुग्नुपर्ने अवस्थाहरू आयो। त्यसले गर्दा हामी चाहिँ राम्रो फ्ल्याटमै बसिराखेका छौँ। अनि यताको महँगी यस्तै हो। अनि डक्टरले हिजो भनेको सल्लाहहरू बुझ्दाखेरि चाहिँ नानीको पुरा ट्रिटमेन्ट प्याकेज 6 महिनाको छ। 6 महिनासम्म हामी दिल्लीमा रहनुपर्ने उहाँहरूको जानकारी आएको छ। अनि डोनर, बोन म्यारो डोनर उसको दाजुलाई चाहिँ बोन म्यारो दिएको 5-6 दिन बादमा हस्पिटलले बिदा गर्छ र हस्पिटलले बिदा गरिसकेपछि उसलाई नेपाल पठाउन सकिन्छ। तर नानी एलिस्नालाई चाहिँ हामी 6 महिनासम्म यहीँनिर राख्न पर्ने भन्ने कुरा चाहिँ हिजो डिक्लेयर गरेको छ हस्पिटलले। अनि यसले गर्दा तपाईँहरूको लगानी, तपाईँहरूको पैसा अनि तपाईँहरूले दिनुभएको सहयोगलाई चाहिँ अनि तपाईँहरूले गर्नुभएको प्रेमलाई चाहिँ हामी खेरो जान दिने छैनौँ भनेर कमिटमेन्ट पनि गर्छौँ हजुरहरूसँग। र आभारी, एकदमै आभारी छौँ हजुरहरूको कारणले नै आज हामी यो ठाउँमा आएका छौँ। अनि नेपालदेखि पनि हाम्रो सबैले अब चिन्ता यही नै गरेको छ। अहिले भर्खरै पनि फोनमा मेरो फ्यामिलीसँग बोल्दै गर्दा पनि तपाईँ हामीसँग नरहँदा हामीलाई चित्त दुख्दैन, तर नानीलाई चाहिँ पुरै ट्रिटमेन्ट सकेर मात्रै फर्किनुहोस्, नानीको राम्रो होस् भन्ने उहाँहरूको चाहनामा म एकदमै खुसी छु। र तपाईँहरूले पनि अब निरन्तर हामीलाई साथ दिइराख्नुहुन्छ भन्ने मलाई लाग्छ। अनि किन भन्दाखेरि हामीले अहिले नानीको ट्रान्सप्लान्ट गऱ्यौँ अनि हेल्थ चेक गऱ्यौँ अनि हामी 1-2 महिना बादमा हामी निकाल्यौँ, डक्टरले भनेको सल्लाह मानेनौँ यदि भने चाहिँ तपाईँहरूको त्यत्रो ठुलो लगानी योगदान अनि तपाईँहरूको माया प्रेम को चाहिँ मूल्याङ्कन हुँदैन होला, सायद हामी असफल हुन्छौँ होला भन्ने हामीलाई लाग्छ। अनि त्यसले गर्दा हामी चाहिँ यहाँ सबै सल्लाहहरू गरिराखेका छौँ सबैसँग। र म पनि आफ्नो सबै कुराहरू छोडेर आफ्नो फ्यामिली, आफ्नो नानीहरू बाबुहरूको पढाइ सढाइलाई पनि मैले चाहिँ वास्ता नगरिकन बरु नानीको स्वास्थ्य राम्रो होस् र उसले भविष्य पाओस् भनेर चाहिँ मैले चाहिँ पुरै समय दिने एउटा अठोट लिएर चाहिँ बसेको छु। अनि तपाईँहरूसँग एकदमै आभार व्यक्त गर्दछु। यतिका दिनसम्म हामी लाइभ भिडियोमा आउन सकेनौँ अनि यसको चाहिँ एउटा कारण थियो, जब हस्पिटलभित्र नेट टिप्थ्यो हामीलाई लाइभ गर्न दिँदैन थियो, तर बाहिर निस्केपछि अब हामीले बसेको ठाउँमा नेटको सुविधाहरू त्यति राम्रो थिएन, सहज थिएन। यस कारणले हजुरहरूसँग हामी चाहिँ दसौँ औँला जोडेर माफी माग्दैछौँ।
यो धोएर ल्याएन केटा,
तर अबदेखि उता चाहिँ हामी के के गर्दैछौँ, कसो गर्दैछौँ, 9 तारिक बोलाएको छ।
छोटीको त किन खायो
अनि 9 तारिकदेखि उता निरन्तर हाम्रो डक्टरले जुन जुन कुराहरू भन्दै जानुहुन्छ त्यो सबै कुराहरू चाहिँ तपाईँहरूमाझ हामी ल्याउने नै छौँ, पस्किरहनेछौँ, तपाईँहरूसँग भेटघाट गरिरहनेछौँ भन्दै आजको यो
लाइभ भिडियोलाई म यहीँ राख्न चाहन्छु।
लाइभ भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। हस्, सबै सबैजनालाई हाम्रो हृदयबाट धेरै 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 धन्यवाद।
केही बोल्छु
नमस्कार, बाई। यो कता थिच्नु अरे?
फिनिसमा।
फिनिसमा।
ए फिनिस। ए
ल है, नमस्ते सबैजनालाई। ल ल हुन्छ, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ तपाईँहरू, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँले रोगी बिरामी सबैलाई सहायता गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यी साथ दिने हातहरू कहिले पनि तपाईँहरूको नहटोस्।
अब एकचोटि मलाई भन्नु है ल।
प्रत्येक बिरामीहरूलाई सहायता गर्नुहोस्, मनदेखि गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद।
कतिखेर हो आज त लगाइ।
अनि सबिना आन्टीलाई धेरै धेरै जय मसीह अनि नमस्ते भन्नुभएको छ अशोक थोमसजीले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस् त, शुभरात्रि।
ए सुनै पो आएको?
हुन्छ, कसै ठाउँमा गुड मर्निङ होला, कुनै ठाउँमा शुभ बिहानी होला, कुनै ठाउँमा आफ्नो आफ्नो ठाउँमा सबैलाई
ए सुनै पो आएको? त्यो राख त, उता त चिप्लेर लड्नु। कस्तो चिप्लो
अभिवादन छ है। जुन ठाउँमा हुनुहुन्छ, जुन जुन काममा हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सुनै पो आएको?
आफ्नो काम कार्य गर्नुहोला अनि आराम गर्नुहोला। हस् त, नमस्ते सबैजनालाई, नमस्ते। फिनिस त भयो त, अनि फेरि के भयो?